कति बजेको छ अहिले? बिहानको करिब 6:50को टाइममा भूकम्प आइसकेपछिको अवस्था हो यो बानेश्वरमा। साथीहरू सबैजना चाहिँ यहाँ। हाकिम साहब, पछिल्लो अनुभूतिबारे अलिकति सेयर गरौँ त।
त अनुभवै छैन सर, अनुभवै छैन।
हो, अनुभव छैन? ल साथी, ओडले साथीहरू, ल यहाँ यो अवस्था छ। यहाँ भर्खरै भूकम्प गएको छ, भूकम्प पछिको अवस्था हो यो। भूकम्पले जोरदार धमाकेदार प्रस्तुति दिएर भूकम्प आफ्नो बाटो लागिसकेको छ, तर अवस्था एकदमै त्रासदीपूर्ण बनेको छ। साथीहरू सडकमा उत्रिनु भएको छ सबैजना, यति धेरै।
क्लासमा यहाँ हामी त 5 तलामा
अलिकति राख्नुहोस् न यार अनुभूति, भूकम्प यत्रो भूकम्प गएको छ, बाँचियो हो।
बाँच्यो यार, बाँच्यो। अब कन्फर्म ब्याट 40मा नाम निकालिने भयो।
ल ल, बधाई तथा शुभकामना है।
अब यो चाहिँ कन्फर्मै भयो जस्तो है।
ल अब एकदम डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टमा तपाईँको नियुक्ति यहाँ छ। खै हाम्रो सामेला बहिनी खै यहाँ लिनुपर्ने मान्छे त। यो स्थिति छ, यो स्थिति छ यहाँ, भूकम्प पछिको अवस्था हो। सबैजना यहाँ खोजी विजय शर्माको हुँदैछ है यहाँ छ साथीहरू सब।
पसौँ यार।
के छ स्थिति लु बताउँ त यहाँ अलिकति अपडेट।
यो चाहिँ होरिजेन्टल र भर्टिकल तरिकाले आएको थियो भूकम्प, तर रोकिएन।
रोकिएन।
हामी टप फ्लोरमा थियौँ,
कस्तो भयो त अनुभूति? अब यो कस्तो आयो भन्दा अनुभूति भनौँ त त्यो बेलाको।
मन चाहिँ आत्तिरहेको थियो, तर दिमागले चाहिँ चलाकीपूर्ण तरिकाले नआत्तिउँ भन्यो र सेफ्टी तरिकाले हामी बाहिर निस्किन सफल भयौँ।
ए हजुर, ल ल बधाई छ है, बधाई छ। ल नयाँ जीवनको लागि यहाँ सबै साथीहरूले नयाँ जीवन प्राप्त गर्नुभएको छ। यो नयाँ जीवन टोली हो। यति धेरै विद्यार्थीहरू एक ठाउँ भएको ठाउँमा, सामूहिक रूपमा भएको ठाउँमा चाहिँ आउँदाखेरि यो एकदमै त्रासदीपूर्ण नै स्थिति निर्माण भएको थियो। अवस्था जे पनि हुनसक्थ्यो, भागदौडको स्थिति हुनसक्थ्यो, चिन्ताजनक स्थिति निर्माण हुनसक्थ्यो। यद्यपि साथीहरूको सुझबुझपूर्ण र सबैको सुझबुझपूर्ण चाहिँ निर्णयका कारण, धैर्यताका कारण त्यस्तो ठुलो दुर्घटना यहाँ चाहिँ हुन सकेको छैन। देशभरको अपडेट के छ थाहा भएन, तर हामी जहाँ छौँ यहाँ चाहिँ स्थिति एकदमै नियन्त्रणमै छ। सबैजना सरी सबै भूकम्प पछिको
एकछिन लगभग 20-22।
भूकम्प अनुभव सुनौँ त ल बहिनीको।
सातो लाग्यो एकचोटि, ठिकै छ।
तर बहिनी त खतरा रहेछ यार, मैले माने, केही पनि भएन होइन, त्यस्तो डर चाहिँ अनुहारमा देखिएको छैन, अहिले पनि खुसी। ल म्याम भन्नुहोस् त तपाईँको कस्तो रह्यो? तपाईँ बिउजिराख्नु भएको थियो कि उहिराख्नु भएको थियो आज भन्नु त भूकम्प आएको बेलामा?
आधी आधी बेलासम्म डराएको थिएन म।
आज बिउजेकै बेलामा आएर तपाईँले थाहा पाउनु हो। अर्को एकजना म्याम हुनुहुन्थ्यो, उहाँको ल्याउँ भन्ने हो सानो भाइ, उहाँले गर्दा मात्रै थाहा भयो, मलाई थाहै थिएन साँच्चै, आएकै थाहा थिएन मलाई। उहाँले यहाँ झ्याममा हानेपछि के भएछ भने त्यसपछि पो भयो त।
होइन, म त सुरुमै थाहा थियो, सुरुमै पाइसकेको थियो।
तपाईँलाई झ्याम्मा हानेको?
मलाई हान्नुभयो नि त, उहाँले यहाँ अत्तालिनु भएछ, त्यो बेला उहाँले हान्दा मात्रै थाहा भयो मलाई, त्यो आएको भन्ने नै थाहा भएन, त्यो सेकेन्ड स्टेजमा मात्रै थाहा भयो क्या मलाई। म त पुरै गहिराइमा चाहिँ
दाइ त डर आनन्द।
हिजो मात्रै विपद व्यवस्थापन पढेर आज कति फाइदा भयो त होइन? होइन भने भागदौड मचिन सक्थ्यो, यहाँ ठुलो चाहिँ हुन सक्थ्यो।
म त अगाडिसम्म त डरै लाग्यो, डरै लागेको थिएन आधीसम्म त। पछि त हल्ला झन् झन् हल्लाउँछ अनि
तर पछि एकछिन रोके फेरि हान्यो नि त, त्यो चाहिँ गाह्रो भयो।
फेरि हान्ने बेला चाहिँ धेरै डर लाग्यो, अचम्म
हामी चाहिँ यो ठ्याक्कै भूकम्प आएको बेला सँगै थियौँ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ। सर
खुसी हुनुहुन्छ अरे कि।
के छ भूकम्पको अनुभव बताउनु त? हामी सँगै थियौँ, सँगै बसिरहेको थियौँ, डर त लाग्यो है मनमा त, अलिअलि डर त लाग्ने नै कुरा भयो।
डर त लागिहाल्छ नि।
यद्यपि हिजो मात्रै विपद व्यवस्थापन पढेर होइन हामीलाई अलिकति यसमा ऊर्जै मिल्यो। आज अनुभव गरियो होइन। ठिक छ सर, thank you. भूकम्प पछिको अवस्था हो यो। हामी यति धेरै विद्यार्थीहरू एकसाथ पढिरहेको बेलामा करिब 2 मिनट जति लामो अवधि पटक पटक गरेर हल्लायो आज। यसैको प्रभाव स्वरूप सबैजना क्लास छोडेर अहिले बाहिर हुनुहुन्छ। अवस्था यो हो।
8:30 पनि बिदा हो।
कहाँ बिदा हो?
बिदा
कर्म कस्तो फिल भयो त अनि चैतन्य छोडेर हिँडिएछ त।
होइन।
यो के स्थिति? हामी सबै भित्र, व्यवस्थापक टोली सबै बाहिर
होइन नि, होइन नि, म आधीमा निस्केको आधीमा निस्केको म सुरुमा निस्केको थिइनँ, म भित्र कम्प्युटरमै थिएँ।
हो। डर।